एउटा धर्मको रक्षा गर्नुपर्छ, अरू तिमीहरू कोही होइनौ, कामै लाग्दैनौ भनेर जुन किसिमको एउटा क्रिस्चियन धर्मको लागि उहाँहरूले बोल्नुभयो, पर्ख खबरदार, यदि जनताले तपाईँलाई चाहेन भने कसरी तपाईँ नेता भनेर म धर्म संस्कृतिको रक्षा गर्ने र अन्धो हिन्दू राष्ट्र अथवा हिन्दू जातिको लागि उहाँले घृणा गर्नुभयो, त्यो म यसै मञ्चबाट घोर निन्दा गर्दछु। आपत्तिजनक जुन भाषणलाई यसमा फिर्ता लिनुहोस् भनेर म चाहन्छु भन्नलाई। ल आइज भनेर आगो सल्काउन खोज्नुभयो, तर खबरदार नेताज्यू, तपाईँ यो देशको मन्त्री पदबाट जानुहुन्छ, तर हामी नेपालीहरू सबै एक अर्कालाई अँगालो मारेर यही राष्ट्रमा विभिन्न धर्महरू मानेर बस्छौँ। मन्त्रीज्यू, मिसन 84 नेताजीहरू जागिर खान देऊ भन्दाखेरि रोजगारको सट्टा तपाईँहरूले गोली हानेर मार्नुहुन्छ बट्टाबट। त्यसकारण तपाईँहरू 84 नकुर्नुहोस्, मात्रै तपाईँहरूले यो देशको जनता र देशप्रति तपाईँहरू आस्थावान बन्नुहोस्, केही गर्छु भनेर यही 80मै 81मै तपाईँहरू केही गर्नुहोस् भन्ने म तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु। त्यसैले हामीले सबै कुराहरू विचार गरेर बोल्नुपर्छ। कुनै पनि बोल्दा आज यति यहाँ जुन मास तपाईँहरूका यहाँ हुनुहुन्छ, त्यो मासलाई मात्र मैले ताली बजाएर म झन् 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 उकासिएर अरू बाहिरको मान्छेहरूलाई मैले घृणा गर्नु, त्यो कुरा हाम्रो सुदन किराँती राईजीले जुन बोल्नुभयो, वास्तवमा हामी कहिले पनि विचलित छैनौँ। हामी धर्म र जात र हाम्रो वेशभूषामा कहिले पनि झगडा गर्ने छैनौँ। हामी नेपाली सदैव नेपाली नै भएर बाँच्न सक्छौँ। तपाईँहरूले आगो लाउन खोज्नुभएको, तपाईँले प्रधानमन्त्रीज्यू उहाँलाई बर्खास्त गर्नै पर्छ। मैले यो देशका कुनै पनि पार्टीलाई, मैले कुनै पनि नेताहरूलाई मान्न छोडिसकेँ। मैले देशमा आगो लाउन खोज्ने यो सुदन किराँती राईलाई निकाल्न नसक्ने राजा हुँदाखेरि, हिन्दू राष्ट्रमा हुँदाखेरि र विभिन्न हामी अरू जात जात धर्मका मान्छेहरू मिलेर हिँडेका छैनौँ। आफ्नो देश र जनताप्रति कहिले कहिले बोल्न नसक्ने अवस्थामा पनि हामीले त्यही नेताको तारिफ गर्दै झन्डा बोक्दै वाह वाह कस्तो राम्रो हाम्रो नेताजी भनेर हिँड्छौँ। तर म कुनै पार्टीको म एउटा आस्थावान हुँ, तर देश र जनताप्रति कसैले व्यवस्था गरेर हिँडेको छ भने त्यो नेतालाई म ओहो क्या राम्रो नेताजी भन्दिनँ। पर्ख खबरदार, जब जनताले तपाईँलाई चाह्यो भने मात्र तपाईँ नेता हो। यदि जनताले तपाईँलाई चाहेन भने कसरी तपाईँ नेता भनेर म गाली नै गरिरहेको हुन्छु। त्यसकारण पनि मैले एउटा अहिले भर्खरै केही दिन अगाडिको एउटा दुःख लाग्दो घटना यो हाम्रो देशमा भयो कि अरू पछि फेरि हिजो केही दिन अगाडि मात्र पनि भयो, त्यो म त्यसमा आउँछु। त्योभन्दा अगाडि हाम्रो देश कति सुन्दर, विभिन्न जात जाति भाषा धर्म हामी सबै एउटाले अर्काको धर्मलाई सम्मान गरेर हामी बाँचिरहेका अवस्थामा आज एउटा देशको धर्म संस्कृतिको रक्षा गर्ने र नागरिकको रक्षा गर्ने एउटा नेता, एउटा पार्टीको नेता, एउटा मन्त्री, जसले एउटा पर्यटन र संस्कृति मन्त्रीज्यूले चाहिँ मात्र एउटा धर्मलाई अगाडि बढाएर एउटा धर्मको रक्षा गर्नुपर्छ, अरू तिमीहरू कोही होइनौ, कामै लाग्दैनौ भनेर जुन किसिमको एउटा क्रिस्चियन धर्मको लागि उहाँहरूले बोल्नुभयो र अन्धो हिन्दू राष्ट्र अथवा हिन्दू जातिको लागि उहाँले घृणा गर्नुभयो, त्यो म यसै मञ्चबाट घोर निन्दा गर्दछु। आपत्तिजनक जुन भाषणलाई यसमा फिर्ता लिनुहोस् भनेर म चाहन्छु भन्नलाई कि हामी कहिले हामीले एकले अर्काको सम्मान गर्न नजानेका थियौँ र हामीले कहिले एउटाको धर्मलाई अर्कोको धर्मलाई हामीले यसरी हेपेर बोलेका थियौँ र हामी सबैले सबैको सर्वधर्म, हामी सबैलाई धर्म मानेर सबैको धर्मको सम्मान गरेर अगाडि बढिरहेको अवस्थामा उहाँले जुन एउटा पदमा बसेर जुन कुराहरू बोल्नुभयो, त्यसले एउटा जातीय एउटा धर्ममा एउटा हामी आफूमा माराकाट गर्न पर्ने ल आइज भनेर आगो सल्काउन खोज्नुभयो। तर खबरदार नेताज्यू, तपाईँ यो देशको मन्त्री पदबाट जानुहुन्छ, तर हामी नेपालीहरू सबै एक अर्कालाई अँगालो मारेर यही राष्ट्रमा विभिन्न धर्महरू मानेर बस्छौँ मन्त्रीज्यू। त्यसकारण यदि यो आजको प्रधानमन्त्रीले यो कुरा बुझ्नुभएको छ भने वास्तवमा जुन आगोको जुन झिल्का अहिले अगाडि बढिरहेको छ, केही एउटा मन्त्रीले बोलेर जुन एउटा कुरा आगो लगाउन खोज्दै हुनुहुन्छ, तुरुन्तै उहाँलाई बर्खास्त गर्नुपर्छ प्रधानमन्त्रीज्यू। अनि मात्रै फेरि हाम्रो देशमा फेरि पनि अलिकति शान्ति होला भन्ने चाहना हामीले राखेका छौँ। तर अलिकति दुर्भाग्य, म यो देशको नागरिक भन्नलाई कहिलेकाहीँ हिचकिचाउँछु। खोइ के छ, उहाँहरू भन्नुहुन्छ 84 पर्खिनुहुन्छ उहाँले, 84, 2084, मिसन 84 नेताजीहरू पार्टीहरू 84 कसरी हुन्छ?
यो देशमा शान्ति छैन, यो देशमा रोजगार छैन, बेरोजगारी युवाहरू आज मलाई यो जागिर खान देऊ भन्दाखेरि रोजगारको सट्टा तपाईँहरूले गोली हानेर मार्नुहुन्छ बट्टाबट। र आज दिनौँ 8,000 10,000 अहिले हाम्रो दुर्गा प्रसादजीले भन्नुभयो यो देशबाट भित्र बाहिर गइरहेका छन्। अनि के को 84 बाँकी भए पो तपाईँले 84 को कुरा गर्नुहुन्छ। यो देशमा जहाँ कुनै युवाहरू हुँदैनन्, यो मात्रै उनका बाबुआमाहरू बुढापाकाहरू मात्र हुन्छन्। कसले जान्छ तपाईँलाई भोट दिन? त्यसकारण तपाईँहरू 84 नकुर्नुहोस्, मात्रै तपाईँहरूले यो देशको जनता र देशप्रति तपाईँहरू आस्थावान बन्नुहोस्। केही गर्छु भनेर यही 80मै 81मै तपाईँहरू केही गर्नुहोस् भन्ने म तपाईँलाई खबरदारी गर्न चाहन्छु। त्यसैले हामीले सबै कुराहरू विचार गरेर बोल्नुपर्छ। कुनै पनि बोल्दा आज यति यहाँ जुन मास तपाईँहरूका यहाँ हुनुहुन्छ त्यो मासलाई मात्र मैले ताली बजाएर म झन् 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 उकासिएर अरू बाहिरको मान्छेहरूलाई मैले घृणा गर्नु, त्यो कुरा हाम्रो सुदन किराँती राईजीले जुन बोल्नुभयो, वास्तवमा हामी कहिले पनि विचलित छैनौँ। हामी धर्म र जात र हाम्रो वेशभूषामा कहिले पनि झगडा गर्ने छैनौँ। हामी नेपाली सदैव नेपाली नै भएर बाँच्न सक्छौँ। तपाईँहरूले आगो लाउन खोज्नुभएको तपाईँले प्रधानमन्त्रीज्यू तुरुन्त चाँडैभन्दा चाँडै उहाँलाई बर्खास्त गर्नै पर्छ। र अर्को कुरा, आज पशुपति विकास कोषमा कार्यकारी निर्देशकको पदमा कसलाई नियुक्ति गरेको छ? म धन्य भन्छु संसदीय सचिवमा जुन समितिमा एउटा अहिले प्रश्न उठेको छ कि उहाँलाई कुन आधारमा नियुक्ति गरियो भनेर। त्यसकारण त्यो संसदीय समितिमा बस्ने मित्रहरूलाई, माननीयज्यूहरूलाई म फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र चाँडोभन्दा चाँडो छानबिन होस् र सही व्यक्ति सही ठाउँमा सही विज्ञको महत्त्वपूर्ण योगदानको कदर होस्। म भने मैले पनि धेरै ठाउँमा ट्राई गरेको मान्छे, म एउटा पार्टीमा भएर पनि 45-46 वर्ष भयो मैले कला क्षेत्रमा लागेको, 45-46। मेरो साथी यही हुनुहुन्छ, उहाँहरू जाँच दिन जानुहुन्थ्यो ल क्याम्पसमा, म नाटक खेल्न जान्थेँ। यो देशको कला संस्कृति रङ्गमञ्च चलचित्रलाई बचाउँ भनेर ऊ यहीँ छ मेरो मित्र, ऊ जाँच दिन जान्थ्यो, म चाहिँ रङ्गमञ्चतिर जान्थेँ। तर दुर्भाग्य आज मैले देशको लागि के गर्छु भन्दाखेरि आज म कहीँ नियुक्ति हुन पर्यो भने यो कुन पार्टीको मान्छे हो, झन्डा बोकेको छ कि छैन, हाम्रो जुलुसमा हिँडेको छ कि छैन, यदि छ भने नियुक्ति भयो। 46 70 के अरे 45-46 वर्ष योगदान पुर्याउँदैमा कुनै पनि ठाउँमा कदर सम्मान हुँदो रहेछ भन्ने चाहेर मैले यो देशका कुनै पनि पार्टीलाई, मैले कुनै पनि नेताहरूलाई मान्न छोडिसकेँ मैले वास्तवमा, र मान्नु बेकार पनि हो। त्यसैले हामीले किन भन्ने, जब अब आज फेरि कुरा गर्छु म त्यही कुराको, देशमा आगो लाउन खोज्ने यो सुदन किराँती राईलाई निकाल्न नसक्ने त्यही गठबन्धनका अरू नेताहरूले बोल्नु पर्दैन, अरू कुरामा चाहिँ बोल्ने। आज धर्मको रक्षा गर्नु पर्यो भनेर एउटा जाति एउटा धर्मलाई सम्बन्धी विशेषलाई ल्याएर अरूलाई घृणा गर्यो, अरू यो धर्म अरू देश हाम्रो देशमा अरू धर्म छैन, घृणा गर्यो भनेर उसलाई वार्निङ दिएर उहाँलाई निकाल्न नसक्ने के को गठबन्धन? तपाईँले त्यति बोल्न सक्नुभयो भने तपाईँ के को नेता? त्यसकारण म भन्छु कुनै पनि हामी कलाकारले हौँ अथवा सच्चा नागरिकलेहरू भनौँ, हामी मात्र देश र जनताको लागि एकदम हित चाहने नागरिक, असल नागरिकहरूले कुनै पनि पार्टीमा लाग्नु बेकार रहेछ भन्दै फेरि पनि यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानको जुन एउटा साथीहरू र दुर्गा प्रसाईजी लगायत दिनेश पाखरेजी लगायत विभिन्न मित्रहरूलाई कलाकारिता क्षेत्रको माध्यमबाट देशको कला संस्कृति रङ्गमञ्च चलचित्र र सङ्गीतको अत्यन्त सफल बनाउनुहोस्। वास्तवमा हाम्रो देशमा अत्यन्तै अत्यन्तै हाम्रो सांस्कृतिक अतिक्रमण भइरहेको छ। यसलाई हामी नेपालमा मात्र होइन, ठाउँ ठाउँमा देश विदेशमा गएर पनि आउनुहोस्। हामीले देखेका, हामीले जानेका हाम्रा अत्यन्त महत्त्वपूर्ण चाडहरूलाई मानौँ, हाम्रा अत्यन्त महत्त्वपूर्ण धर्महरूलाई मानौँ, हामीले अत्यन्त महत्त्वपूर्ण वेशभूषालाई नछोडौँ, किनकि हामीले राष्ट्र राष्ट्रियताका लागि हामी अगाडि बढेका छौँ। नेपाललाई चिन्नुहुने हिन्दू राष्ट्रको कुरा हेर्नुहोस्, हामी बारम्बार भन्छौँ विश्वमा एउटै मात्र हिन्दू राष्ट्र थियो, किन हटाउनु पर्यो त्यसलाई? के कारणले, कसका फाइदालाई हटाउनु पर्यो? के नै भएको थियो र? राजा हुँदाखेरि, हिन्दू राष्ट्र हुँदाखेरि र विभिन्न हामी अरू जात जात धर्मका मान्छेहरू मिलेर हिँडेका छैनौँ? अवश्य थियौँ, त्यस फेरि पनि मिल्छौँ।
तर हाम्रो पहिचान हिन्दू राष्ट्र विश्वको एउटै मात्र नेपाल भनेर किन नचिनाउने भनेर हामी जोरदार माग गर्दै पुनः हामी सम्पूर्ण नेपालीहरू जसले देश र जनताको हितमा छौँ एकताका रूपमा अगाडि बढौँ भन्दै। वास्तवमा मैले अघि भने हामी कलाकारहरू अर्काको संवाद बोल्छौँ, हामीले बोल्न चाहँदैनौँ। कलाकारहरूलाई कहाँ कसरी माथि पुर्याउने भनेर हिँडिरहेको अवस्थामा आज देश र जनताका लागि एउटा अभियन्ताका रूपमा आउनुहुने हाम्रो दुर्गे प्रसाईजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक अभिवादन र देशका तर्फबाट सम्पूर्ण चलचित्र कर्मीका तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। पहिलो आज जुन यो देशको कला संस्कृति, रङ्गमञ्च, चलचित्र र नाट्य जगत र नृत्य क्षेत्रलाई अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउनु हुने मेरा प्यारा भाइ दिनेश पाखरिनको संयोजकत्वमा जुन एउटा आज सांस्कृतिक विभाग गठन भएको छ, त्यसको लागि म यो देशको राष्ट्र, राष्ट्रियता, धर्म र सांस्कृतिक र नागरिक बचाउ अभियान अत्यन्त सफलतापूर्वक अगाडि बढोस्। दिनेश पाखरिन लगायत 101 विभिन्न विधाका हामी चलचित्रकर्मीहरूको प्रतिनिधित्व गर्नुहुने यहाँ नायक हुनुहुन्छ, यहाँ निर्माता हुनुहुन्छ, यहाँ नृत्य निर्देशक हुनुहुन्छ, यहाँ विज्ञ प्राविधिकहरू हुनुहुन्छ, विभिन्न विधाका चलचित्रकर्मीहरूको एउटा राम्रो टिम बनेको छ। उहाँहरू सबैलाई हार्दिक बधाई तथा कार्यकाल अत्यन्त सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले आज यहाँ छौँ। आज महत्त्वपूर्ण दिन, यो गुरुङ जातिको आज लोसार, तमु लोसार हो। तमु लोसारको उपलक्ष्यमा हाम्रा प्रिय मित्र गुरुङ मित्रहरू लगायत देश र विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूमा म सम्पूर्ण चलचित्र कर्मीहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अर्को आज आउँदै गरेको इस्वी सम्वत 2023लाई विदाई गरेर भोलिदेखि 2024 को आगमन हुँदैछ। त्यो उपलक्ष्यमा पनि सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली लगायत विश्वका सबै मानव जातिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटा पार्टीसँग आबद्ध व्यक्ति हुँ। तपाईहरुलाई कतिलाई थाहा छ, थाहा छैन, तर मैले नेपाल चलचित्र कलाकार सङ्घको स्थापनादेखि एउटा संस्थापकको रूपमा, एउटा अध्यक्षको रूपमा बसेर अहिले निवर्तमान अध्यक्षको रूपमा दोस्रो कार्यकाल पनि मैले पुरा गरेँ। र मेरो सोचाइ कहिले पनि मेरो चलचित्र कलाकार सङ्घलाई राजनीतिभन्दा निकै टाढा राख्ने मात्र मेरो रह्यो। मात्र एउटै देश र जनताको सेवामा हामी चलचित्रकर्मीहरू एकताबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने धारणा मात्र मेरो भयो। वास्तवमा हामी यहाँ कुनै पार्टीको झन्डा बोकेका छौँ भने त्यो पार्टीको नेताले